धेरै पटक बसेका पनि छौँ, त्यसकारण हामी सबै जानकार छौँ। विषय धेरै अगाडि बढिसकेको छ र अन्तिम अब गोल हाल्ने बेला आएको छ। अब मन्त्रीज्यूहरू धेरै हेरफेर हुनुभयो। विगत रविन्द्र अधिकारी, माननीय रविन्द्र अधिकारी मन्त्री हुने बेलादेखि उहाँ मन्त्रीज्यूदेखि योगेश भट्टराई मन्त्रीज्यू हुँदाखेरि उहाँ पनि दुई दुई पटक यही हलमा आएर हामीले यसरी नै छलफल गऱ्यौँ र त्यसपछि अब अहिले लगभग सबै हिसाबले हामी सबै तयार छौँ। नेपाली सेना तयार हुनुहुन्छ होइन, अझ अस्ति अघि पनि आइसक्यो प्रधान सेनापतिज्यू त यति धेरै पोजिटिभ हुनुहुन्थ्यो कि अब विकल्प नम्बर 1, विकल्प नम्बर 2, दुईटै विकल्पमा जान हामी तयार छौँ। नेपाली सेनाको तर्फबाट सम्पूर्ण ब्यारेक सिफ्ट गर्न, दियालो ट्रस्टमा ब्यारेक सिफ्ट गर्न पनि हामी तयार छौँ होइन। अहिले कति रनवेको लागि कति चाहिन्छ त्यतिको लागि पनि हामी तयार छौँ। दुईटै विकल्पमा नेपाली सेना तयार छ भनेर प्रधान सेनापतिजीले अस्ति भर्खर पनि भन्दै हुनुहुन्थ्यो। र अब त्यही आधारमा छलफल हुँदाखेरि महानिर्देशकज्यू र प्रधान सेनापतिज्यूको बिचमा पनि छलफल भयो। सबै सकारात्मक हिसाबले चिजहरू अगाडि बढ्यो। माननीय मन्त्रीजीसँग मन्त्रीज्यू भएको भोलिपल्टै मैले बोलाइ सँगसँगै यो कामको लागि पनि मैले उहाँलाई ध्यान आकर्षण गरेँ। गरिसके पछाडि उहाँ पनि यो विषयमा असाध्यै अब सकारात्मक हुनुहुन्छ र त्यही भएर नै यहाँ आज हाम्रो निमन्त्रणमा आउनुभएको छ। यसकारण मन्त्रीज्यू हजुरको मौका छ गोल हाल्ने, पक्कै पनि यहाँको पालामा गोल हानिनेछ। यो भरतपुरको वर्षौँदेखिको प्रतीक्षारत रहेको यो एयरपोर्ट विस्तार, यो भरतपुर देशकै एउटा केन्द्र भागमा रहेको सबै हिसाबले पनि अब सबैतिरको लागि पनि अब यही हाम्रै वरपर काठमाडौँ भयो, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल भयो, भैरवा भयो, निजगढ हुँदैछ। यो भरतपुर हिजोदेखि आज 20औं 30औं वर्षदेखि 50औं वर्षदेखि जे थियो त्यही अवस्थामा छ। यत्रो ठुलो सहरीकरणको रूपमा भरतपुर विकास भएको छ, अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको एउटा सहरको रूपमा भरतपुर विकास हुने क्रममा छ। यो सबै चिजहरू पनि लिएर एउटा ट्रान्जिट पोइन्टको रूपमा रहेको यो भरतपुर सबै हिसाबले पनि र यो भरतपुरको लागि मात्रै होइन, चितवन जिल्लाको लागि मात्रै होइन कि यी छिमेकी थुप्रै जिल्लाको लागि पनि र यो बागमती प्रदेशको काठमाडौँ पछिको विमानस्थल भएको यही भरतपुर मात्रै छ। त्यसले गर्दाखेरि बागमती प्रदेशको राजधानी हेटौँडाको लागि पनि एयरपोर्ट विकल्प यही नै हो। यो सबै दृष्टिकोणबाट गत वर्ष पनि सङ्घीय सरकारको नीति कार्यक्रममा प्रादेशिक एयरपोर्टको रूपमा यसलाई नीतिमा समावेश गरियो। यी सबै चिजहरू छन्। आवश्यक छ। र अब यहाँ चाहिँ पहिलेदेखि पनि हामीले महानगरपालिकाले के गर्ने, नेपाली सेनाको तर्फबाट के गर्ने, यो मन्त्रालयको तर्फबाट के के गर्ने भन्ने कुरा हामीले सबै चिजहरू क्रियाकार्य गरेर यहाँसम्म आएका छौँ। र महानगरपालिकाले दुईवटा विकल्पको लागि हामी तयार भनेका छौँ। र अहिले पनि महानिर्देशकज्यूले यहाँ भन्नुभयो कि महानगरपालिकाले मापदण्ड विपरीत बनेका संरचनाहरूलाई उहाँहरूले त्यसलाई चाहिँ साइड क्लियर गरिदिनु पर्यो अथवा भत्काइदिनु पर्यो, मापदण्ड कायम गरिदिनु पर्यो भन्नुभएको छ। त्यसको लागि हामी एकदम तयार छौँ। हामी गएको 5 वर्ष निर्वाचित हुँदाखेरि नयाँ संरचना बन्न दिइएको छैन। पुरानो हामी आउनभन्दा अगाडि पुरानो पहिला पहिलादेखि बनेका संरचनाहरू यदि आवश्यक पऱ्यो भने हामी भत्काउन तयार छौँ। संरचना जो मापदण्ड विपरीतका छन् त्यसलाई माथि टहराहरू छ होइन, माथि माथि ट्रस्टहरू लगाएको छ, ती चिजहरूलाई हामी भत्काउन तयार छौँ पनि भनेका छौँ। त्यसले गर्दाखेरि यो चिजको लागि महानगरपालिका तयार छ। अरू आवश्यक समन्वय र सहजीकरणको लागि पनि महानगरपालिका तयार छ। एउटै मात्रै महानगरपालिकाको ध्यान आकर्षण के छ भने वैकल्पिक सडक जो छ अहिले यो पश्चिम चितवनको लागि यही 24 कोटीदेखिको सडकलाई त्यसको विकल्प हामीले उपयुक्त दिन जरुरी छ। हामीले सके त अहिले जसरी छ एयरपोर्टको अन्तिम भागबाट हामीले त्यहीँबाट सडक दिन सक्नु पर्यो, त्यो सबभन्दा राम्रो हुन्छ। अब दोस्रो विकल्प अण्डरग्राउण्ड गर्न पाए त्यो पनि राम्रो हुन्छ। तेस्रो विकल्प अब अर्को के हुन्छ नहरको छेउबाट, त्यो पनि एउटै प्याकेजमा गरेर अगाडि बढ्न पायो भने सबभन्दा राम्रो हुन्छ। म महानगरपालिकाको तर्फबाट यति नै ध्यान आकर्षण गर्न चाहन्छु। समय अभावको कारणले अरू धेरै विषय मैले राख्न चाहिनँ। म फेरि पनि सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु महानगरपालिकाको निमन्त्रणमा।